आन्टी गएको ल, गएको ल,
हाफ प्यान्ट त्यो के अरे केटाकेटीले लाउने खालको,
केटाकेटी लाउने खालको हाफ प्यान्ट छ त, कस्तोबाट चाहिएको थियो होला हजुरहरूलाई?
एकापट्टि लाउँदा केटाले लाउने, अर्कोपट्टि लाउँदा केटीले लाउने खालको हाफ प्यान्ट।
गएको ल भन्छ अरे।
है welcome back to my new vlog. So आजको भ्लगमा तपाईँलाई स्वागत छ। अहिले चाहिँ हामी 10 बजेर कति बजेको छ हामी चाहिँ अहिले भनेको चाहिँ हल्दीबारी, झापाको हल्दीबारीबाट निस्किसक्यौँ। आज भनेको हामी बिर्तामोड बुधबारेसम्म।
कत्रो पुल आयो आमा।
आमा ठुलो पुल है यो त मासला। सो अहिले भनेको चाहिँ हामी चाहिँ भर्खरै निस्किसक्यौँ है त। आज चाहिँ हिजो चाहिँ हामी कहाँ आएको थियौँ भने हाम्रो बाङ्गाको घरमा आएको थियौँ, अङ्कलको घरमा।
अब यो
अब चाहिँ हामी यताबाट जानुपर्ने हुन्छ। खै गएको भनेको नि
भेटीलाई
अङ्कललाई पनि भन्नु पर्दैन। अनि आज चाहिँ हामी चाहिँ के गर्नेवाला छौँ भने आज चाहिँ हामी गएको भन्ने भिडियो बनाएको छौँ।
गएको ल।
बाटोमा जो भेट्छ त्यसलाई गएको ल भन्ने हिँड्ने। म बाइक स्लो गर्छु, यसले गएको ल भन्छ अनि हिँड्ने।
अनि के के भन्न साथ टोपिहाल्नु।
झापाको गर्मी आमामामा गाई छ है, बबालै छ अहिले चाहिँ। आज झन् बिहानदेखि नै घाम लागेको, यस्तो गर्मी छ बिहानदेखि। अरू बेला त पानी पर्थ्यो र हल्का हल्का शीतल शीतल त हुन्थ्यो, तर आज चाहिँ पुरै घाम लागिरहेछ। यहाँ त थोरै मस्त जिस्काउने जस्तो बाटो थोरै त दामी बनाएको रहेछ। यस्तै बाटो सबै बनाएको कि त बबालै हुन्थ्यो। ऊ यहाँ आयो छाता उडेको, छाता उडेको आयो है।
एकछिन आँटै आउँदैछ
आँटा झन् यस्तो
बोल्ने नि यसलाई लाग्छ
आँटै आएन अरे यसको थुक्क मुला भन्न नि, त्यत्रो बाइक स्लो गरिदिएको छ।
आन्टीलाई ल आन्टी गएको ल भन्छु अनि लगिहाल्छ।
ल
आन्टी गएको ल, गएको ल।
आन्टी गएको ल,
नहुने रहेछ
नआउने रहेछ, किन बोलेन भनेर।
अनि यो म झिक्से नि, अनि हामी रहेको बस्दछौँ कहाँ झिक्को हो पत्याउँदैन नि।
आन्टी गएको ल भन्न भन्ने भइहाल्छ अरे। आन्टी गएको ल भन्न, तैँले नगर्ने रहेछस्। यतिको बाटो चाहिँ हुनु पऱ्यो नि त गाइज।
के होला, के हेर्नुहुने?
त्यो ऊ छ कि छैन हाफ प्यान्ट?
कस्तो खालको हाफ प्यान्ट?
हाफ प्यान्ट त्यो के अरे केटाकेटीले लाउने खालको,
केटाकेटी लाउने खालको हाफ प्यान्ट छ त, कस्तोबाट चाहिएको थियो होला हजुरहरूलाई?
एकापट्टि लाउँदा केटाले लाउने, अर्कोपट्टि लाउँदा केटीले लाउने खालको हाफ प्यान्ट क्या, त्यो पाउँछ नि त्यो। यहाँ तपाईँहरूकोमा छ कि छैन होला?
यहाँ चाहिँ
अर्कोपट्टि पल्ट हेर्नु, अर्कोपट्टि यो।
यही हो त
अनि कहाँ यो त भएन नि, दुईपट्टि हुन्छ क्या लोगो यस्तो। एकपट्टि चाहिँ यस्तो नाइकको केटाको हुन्छ, अर्कोपट्टि त्यो केटीको।
ए त्यो चाहिँ सकेको छ मसँग, थियो केटीले नै लगाऊ।
केटीले लगाएको चाहिएको चाहिँ यसलाई नै हो। छैन रहेछ, अरू छैन है हाफ प्यान्टहरू?
अरू हाफ प्यान्टहरू छैन, बच्चाको मात्र। ऊ बच्चा हो त अनि
बच्चा होइन, उसलाई हुने खालको नि, उसलाई हुने खालको देखाउनु न।
उसलाई हुने खालको त बच्चामा पर्दैन।
बच्चाहरूको पनि लानुपर्ने छ क्या, जस्तै उस
बच्चाको पसल हो यो।
बच्चा कस्तो कत्रो बच्चालाई चाहियो?
बच्चाको पाउँदैछ बढी।
ठुलो बच्चालाई, बच्चालाई।
बच्चा अब कत्रो हुनु, बच्चा त ठुलो ठुलै भन्दा नि सानो सानै छ है।
कति वर्षको बच्चालाई हो?
यसको प्राइस चाहिँ कति भन्नु
प्राइस चाहिँ कति अरे यसको? यो मन पर्छ यसलाई।
200 रुपियाँ।
200? त महँगो भयो नि 200 त नि। आम्मामामामा।
लाने दाम भनेको भाइहरूलाई दलालमा पनि 200 रुपियाँ।
यस्तै हामीले यो 2-3 दिन अगाडि हामीले कति 60 रुपियाँ गोटाले किनेको होइन, तिनवटा कि कतिवटा किनेको।
ए हो, मलाई ल्याइदिनु ल भाइ,
त्यहाँ तपाईँले साह्रो महँगो भन्नुहोस्, यस्तो त हुँदैन।
मलाई ल्याइदिनु न 60 रुपियाँ गोटा भन्ने 5वटा है।
ल ल मिलाएर चाहिँ कति दिनुहुन्छ त, हामी लान्छौँ। ल
म 100 रुपियाँमा बेचिदिइहाल्छु अनि।
100 रुपियाँमा होइन, मिलाएर कतिमा दिने त यो? अन्त यो त्यो छोडिदिनुको कुरो, यो मिलाएर दिनु कतिमा दिनुहुन्छ?
यतिलाई 200 अरे, यसलाई 200 अरे गाइस हाम्रो यहाँनिर आन्टीकोमा।
200को हाफ प्यान्ट यस्तो हुन्छ र होइन?
200को रुमाल कस्तो रुमाल आउँछ क्या तिमीहरूलाई हाफ प्यान्ट। अहिले खेलाउँछु।
के हो तपाईँकोमा त के फ्यान पनि चल्दैन रहेछ त, यत्रै हो, हावै फाल्दैन त अनि।
हौ तिमीहरूलाई यहाँ हुँदा कस्तो हावा चाहियो हौ?
कहाँदेखि आएको भाइहरू भन्नु त।
कस्तो छ
आयो यता त्यो फेरि घरिघरि
हो क्या, त्यो जति गर्मी हुन्छ नि उति त्यो फ्यानको उयो पनि हुन्छ क्या।
कहाँदेखि आएको भाइहरू भने पहाडदेखि आएको।
अलिक ठुलो छ
पहाड कहाँदेखि आउँछ
पहाड पहाड लाने त मन पऱ्यो।
मन पऱ्यो नि,
ल चेक गरेन भित्र गएर, चेक गर्न त ल भित्र गएर।
किनिदेऊ न दाजु।
जाने जस्तो होइन। लु दाजु
दाजु लु किनिदेऊ किनिदेऊ, तिमी पल्टनदेखि आएको सपिङहरू।
ल मैले चाहिँ भाइलाई एउटा यो हाफ प्यान्ट किनिदिएँ, अनि अरू कुन कुन के के किनिदिएँ, एउटा भेस्ट किनिदिएको छु यहाँ छ त्यो, अनि एउटा 4000को प्यान्ट किनिदिएँ यसलाई।
सक्स भेस्ट चाहिँ कस्तो किनेको खै आमामामामा। अनि
अनि अब त्यति नै, अब धेरै पनि केही किन्दिनँ।
जुत्ता किन्यौ?
जुत्ता 8000 किनिदिएको छु यसलाई मैले, त्यति किनिदिएँ। अब अहिले अब अर्कोचोटि अलिक गरिदिउँला सपिङ ल, योचोटि अब त्यस्तै यस्तै यस्तै हो।
एकछिनमा होइन यहाँ तर
अब यहाँ दिदीकोमा के रहेन रहेछ, खालि भन्टाङ भुन्डुको मात्रै रहेछ लुगाहरू।
यस्तो
उयो जामा कति हो त्यो
वाइट कि रेड?
रेट?
रेड 1350।
यसलाई हुन्छ त्यो जामा? यसलाई हुने खालको जामा देखाउनु त।
छोरीलाई हुन्छ।
ए त यसो गर्नु कि यसलाई हुने खालको होइन, यसलाई हुने खालको सस्तोको राम्रोको एउटा ऊ देखाउनु त
के चाहिँ मोजा?
मजा। ल यो पट्टु बोकिराखेँ ल। हेलो गाइज, के छ सबैजना आराम सन्चै हुनुहुन्छ होला? म पनि एकदम आराम सन्चै छु। अनि ह्याप्पी असार 15 भन्न चाहन्छु आज चाहिँ। फर्स्ट अफ अल तपाईँ सबैजनालाई होइन, जति पनि हुनुहुन्छ इष्टमित्र दाजुभाइ दिदीबहिनी आफन्तजनहरूमा चाहिँ असार 15 को धेरै धेरै शुभकामना। आज दही चिउरा खाने दिन स्पेसल है, तपाईँहरूले पनि खाइसक्नुभयो होला। अब हाम्रो चाहिँ भर्खर रेडी हुँदैछ, भर्खर भर्खर उठेको अवस्था आइरहेछ। अब चाहिँ दही चिउरा खानुपर्ने हुन्छ। सो दही चिउरा खानु होला, रमाइलो गर्नु होला। आज त असार 15 फेरि धान रोपाइ पनि गर्ने दिन होइन, स्पेसल आज विशेष असार 15लाई चाहिँ विशेष दिन छ धान रोपाइको। अनि त्यही हो, अब हामी पनि खानुपर्ने हुन्छ दही चिउरा होइन। दही चिउरा फेरि फेभरेट हो। आज दही चिउरा खाना पनि दही चिउरा, खाजामा पनि दही चिउरा, भरे बेलुका पनि दही चिउरा, अनि भोलि बिहान पनि दही चिउरा, खाएको खाइ नन स्टप खाने खाने गर्ने हो। सो त्यही हो। फेरि पनि सबैजनालाई असार 15 को धेरै धेरै शुभकामना, ह्याप्पी असार 15। सो खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, सुखी रहनुहोस् भन्दै एउटा गीत छ नि, असारको 15 दही चिउरा खाने, साउन 15 खिर, कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर भन्ने गीत चाहिँ स्पेसल आज तपाईँहरूको लागि डेडिकेट गरिदिएको छु है।
चिउरा पनि खाइयो, दही चिउरा खाएर म बसिरहेको छु टक्कसँगले अहिले भनेको चाहिँ होइन। अनि जस मजा आयो दही चिउरा खान, एकदम मजा आयो, फेरि फेभरेट हो दही चिउरा। अनि आजको भ्लग अब यस्तै यस्तै भयो। आजको भ्लगलाई चाहिँ अब यहीँनिर सकिदिनु पर्ने हुन्छ। सो नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब आजको भ्लग चाहिँ यहीँनिर बन्द गर्न चाहन्छु। हवस् त, बाई बाई।